नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्कबाट पनि अहिले तपाई प्रत्यक्ष सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी नेकपा एमालेको भर्खरै सकिएको राष्ट्रिय महिला भेला, त्यसले लिएको नीति, माग र त्यसका कार्यनीति, नेकपा एमाले भित्रको राजनीति र समग्र नेपालको राजनीतिमा महिला र युवाको उपस्थितिका विषयमा छलफल गर्छौं। आज हामीसँग कुराकानी गर्न नेकपा एमालेका केन्द्रीय सदस्य नेता रचना खड्का हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईहरूले भर्खरै देशभरिका महिलाहरू काठमाडौँमा उपस्थिति गराएर एउटा महत्त्वपूर्ण भेला गर्नुभयो। त्यो भेलाको सन्देश के हो?
हामीले जेठको 16 र 17 गते नेकपा एमालेका विभिन्न तहमा क्रियाशील महिलाहरूको राष्ट्रिय महिला भेला सम्पन्न गर्यौँ।
5000 भन्दा बढी महिलाहरू थिए होइन?
5000 भन्दा बढी महिलाहरू यो भेलामा सहभागी हुनुभयो। यसमा चाहिँ हामीसँग भएका 23वटै जनसङ्गठनका महिला नेताहरू उपस्थित हुनुभयो। पार्टीबाट निर्वाचित महिला जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित महिला सदस्यहरू हुनुहुन्थ्यो। नयाँ पुस्ताका हिसाबले हामीसँग भएको पार्टी कामको क्षेत्र सम्पर्क समन्वय छ, त्यो क्षेत्रको महिलाहरू यसमा चाहिँ सहभागी हुनुहुन्थ्यो।
एक हिसाबले 3 पुस्ता थियो,
पार्टीको प्रदेश र जिल्ला तहका पदाधिकारी साथीहरू यसमा सहभागी हुनुहुन्थ्यो। भनेपछि सङ्ख्या जतिसुकै ठुलो भए पनि यो चाहिँ फेरि नेता तहको भेला मात्रै हो, हैन। यसको महत्त्वपूर्ण सन्देश भनेको के हो भने हामीले केही विषयहरूमा महत्त्वपूर्ण छलफल गर्न चाहन्थ्यौँ। खास गरी नेपालको महिला आन्दोलनलाई एकपटक फर्केर हेरौँ र हामीले के के उपलब्धि हासिल गर्यौँ र हामीले हासिल गर्न नसकेका उपलब्धिहरू के हुन्, ती विषयहरूलाई सूत्रबद्ध गरौँ र आगामी दिनका लागि ती विषयहरूमा कसरी पार्टीलाई चाहिँ स्ट्राटेजिक हिसाबले हामीसँग भएका सङ्गठनहरूलाई स्ट्राटेजिक हिसाबले परिचालन गर्ने योजना बनाऊँ भन्ने उद्देश्यका साथ हामीले त्यो भेलाको आयोजना गरेका थियौँ। र हामीले जेठ 16 नै किन रोज्यौँ त भन्ने सन्दर्भमा जेठ 16 62-63 सालको ऐतिहासिक आन्दोलन जनआन्दोलन सफल भइसके पछाडि पुनर्स्थापित प्रतिनिधि सभाले महिलाहरूका सन्दर्भमा चारवटा सङ्कल्प प्रस्ताव पारित गरेको थियो र त्यो चारवटा सङ्कल्प प्रस्ताव हाम्रो त्यति बेला पार्टीको नेता सांसद अखिल नेपाल महिला सङ्घको अध्यक्ष अहिले पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीले त्यो प्रस्तावलाई सङ्कल्प प्रस्ताव लजाउनु भएको थियो र संसदले पास गरेको थियो।
सब पारित गरेको हो, नेतृत्व गर्नुभएको
त्यसैले हामी त्यही दिन त्यो भेला गरेर त्यो जेठ 16 का उपलब्धि, त्यो जेठ 16 को सङ्कल्प प्रस्तावले हामीले 72 सालको संविधानमा धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ नि लेख्न सफल भयौँ, होइन। महिलाको हकलाई हामीले मौलिक हकमै लेख्न सफल भयौँ। अब त्यसको चाहिँ नि कार्यान्वयनको अवस्था के छ, त्यसका सबै ठाउँमा चाहिँ नि परिस्थिति हामीले सोचे जस्तो गरी प्राप्त हुन सकेको छ कि छैन भन्ने कुराको हामीले गम्भीर समीक्षा गरेर अबका दिनका एजेन्डा के हुन् महिला आन्दोलनका क्षेत्रका भन्ने कुरालाई सूत्रबद्ध गर्नु थियो।
थियो, तय गर्नुभयो। उपलब्धिलाई दुईटा हिसाबले हेर्ने गरिन्छ। एउटा चाहिँ दस्तावेजीकरण, जो लिखित आफै उपलब्धि हो र त्योभन्दा महत्त्वपूर्ण उपलब्धि कार्यान्वयन हो। अघि यहाँले भन्नुभयो नेपालको महिला आन्दोलनको उपलब्धि त्यही सङ्कल्प प्रस्तावको जगलाई आधार मान्ने हो भने संविधानसँगै थुप्रै कानुनहरूमा जसरी लिपिबद्ध भएर आए, उपलब्धि त्यहीँ सकिया छ कि त्यहीँ रोकिएको छ कि त्यो उपलब्धि बाटोमा हिँड्दैछ?
यसलाई हामीले दुईटा हिसाबले हेरौँ भन्ने लाग्छ र हामीले पनि दुईटा हिसाबले हेऱ्यौँ राष्ट्रिय बेलामा पनि। पहिलो कुरा भनेको हाम्रो सङ्कल्प प्रस्तावको र अहिले संविधानको स्पिरिट भनेको राज्यका सबै तहमा 1/3 महिला प्रतिनिधित्वको सुनिश्चितता गर्ने भनेर भनियो।
हो।
र हामीले के हेऱ्यौँ अहिले भन्दाखेरि त्यसो भए राज्यका सबै तहमा 1/3 सहभागिताको सुनिश्चितता भयो कि भएन त भनेर हेऱ्यौँ। हाम्रो सामान्यतया एउटा कमजोरी भनौँ अथवा हामीले चाहिँ गर्न नसकेको कुरा के छ भने हामी महिलाको सहभागिता कुरा गर्ने बित्तिकै हामी संसदमा टाउको गर्न थाल्छौँ, मन्त्री कति भयो भन्न थाल्छौँ, तल चाहिँ नि राजनीतिक तहमा कति मान्छेहरू आए भन्ने कुराहरू मात्रै हेर्छौँ। तर हामीसँग भएका अन्य अङ्गहरू छन् राज्यका, ती अङ्गहरूमा के भयो भन्ने कुरा पनि कम हेर्छौँ। त्यस पछाडि यो राजनीतिक उपस्थितिले यो राजनीति राष्ट्रपतिदेखि लिएर तल वडा सदस्यसम्मको एउटा गहन खालको चाहिँ नि सघन जुन उपस्थिति छ महिलाको, त्यो उपस्थितिले महिलाहरूको सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणको क्षेत्रमा कति काम गर्न सक्यो भन्ने कुरा हामी चाहिँ नि धेरै नहेर्ने गर्दाखेरि अरू रूपान्तरणको पाटो अलिक कमजोर भयो भन्ने हामीलाई लाग्छ। त्यसैले हामीले के हेऱ्यौँ भन्दाखेरि राज्यका संरचनाहरूमा खास गरी व्यवस्थापिकामा यो सहभागिता सन्तोषजनक छ होइन, तर तपाईँले त्यही कार्यपालिकाको कुरा गर्नुहुन्छ भने सङ्घ, प्रदेश र स्थानीय तहका सरकारमा अवस्था के छ, राज्यको सुरक्षा निकाय सेना र प्रहरीमा अवस्था के छ, त्यसपछि सार्वजनिक सेवाका क्षेत्रहरूमा निजामती प्रशासन लगायतका क्षेत्रहरूमा उपस्थिति के छ। यो हिसाबले हामीले हेऱ्यौँ भने चाहिँ अहिले पनि हामीले धेरै कुराहरू चाहिँ नि गर्न बाँकी छ भन्ने हामीलाई लाग्छ। र यो भेलाले हामीले एउटा निष्कर्ष के निकालेका छौँ भने कानुनी हिसाबले हामीले जे प्राप्त गऱ्यौँ त्यो कुरालाई संरक्षण गर्नुपर्छ र बाँकी जुन क्षेत्रहरू छन् प्रतिनिधित्वका ती क्षेत्रहरूमा पूर्णता दिनुपर्छ। र अझ खास गरी चाहिँ के हो भने संविधान र कानुनमा जे व्यवस्था गरियो, संविधान र कानुनमा भएका व्यवस्थाहरू प्रभावकारी हिसाबले कार्यान्वयन भएका छन् कि छैनन् र त्यो कार्यान्वयन हुनका लागि केही कानुनहरू बन्नुपर्ने छन्, त्यसलाई पनि नेतृत्वले पार्टीले अगुवाई गर्नुपर्छ भन्ने हामीले भेलाले निष्कर्ष निकाल्यौँ। खास गरी धारा 38 का सन्दर्भमा कानुन बनाउन बाँकी छ, त्यसको नेतृत्व पार्टीले गर्नुपर्छ। राज्यका सबै तहमा समानुपातिक प्रतिनिधित्वको कुरा छ भन्ने कुराको हामीले निष्कर्ष निकालेका छौँ। र यो हिसाबले हेर्ने हो भने तपाईँको प्रश्नमा जाने हो भनेदेखि राजनीतिक तहमा हामीले एक तिहाई सहभागिताको कुरा गरेका छौँ, त्यसलाई अब त्यहीँ ल्याएर फेरि स्ट्याग्नेसनमा रहने कुरा हुँदैन होइन, त्यसलाई कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल गऱ्यौँ र अरू धेरै क्षेत्रहरू कार्यान्वयन हुन बाँकी छ र भएको सहभागितामा पनि महिलाहरूभित्रको विविधताको पक्ष के छ त होइन, महिलाहरू त एकै खालका छैनन् नि त, फेरि त्यो सहभागिताको अवस्था के छ, वर्गीय अवस्था के छ भन्ने कुरामा पनि हामीले डिटेल हेर्दाखेरि यसको चाहिँ पूर्ण कार्यान्वयन बाँकी छ भन्ने निष्कर्षमा पुग्यौँ हामी।
तपाईँहरूले तपाईँहरूको घोषणाको सुरुमै नीतिगत सुधार र कानुनको कार्यान्वयनमा बढी जोड दिनुभएको छ। त्यसलाई तपाईँहरूले चारवटा विषयका क्षेत्रमा केन्द्रीकृत गरेर घोषणापत्र जारी गर्नुभएको छ। नीतिगत सुधार भनेको केलाई भन्नुभएको हो? नीतिहरू बन्नै थुप्रै बाँकी छ, त्यसलाई बनाउनुपर्छ भने हो कि बनेका नीतिलाई पुनर्संरचना गर्नुपर्छ अथवा पुनर्लेखन गर्नुपर्छ भने हो, के हो खास?
यसमा चाहिँ नि दुईटा कुरा। यसमा के हो भने नीतिगत सुधार, कानुनको अवस्था र नीतिगत सुधारको कुरा हामीले जे गरेका छौँ, अघि पनि मैले भने जस्तो कानुनहरू संविधानमा चाहिँ नि अब नागरिकताको विभेदलाई छोडेर हेर्ने हो भने सामान्यतया कानुनले चाहिँ इक्वल फिटिङमै उभिएर उसले चाहिँ नि महिलाहरूको विषयलाई हेर्छ होइन, संविधानले त्यो अनुसारको कानुनहरू बनेका छन्।
हो हो
तर त्यसको कार्यान्वयनको अवस्था के छ जस्तो भन्नुहोस्, पैतृक सम्पत्तिमाथि छोरीको अधिकारको कुरा यो नेपालको महिला आन्दोलनको धेरै ठुलो उपलब्धि हो। त्यसको कार्यान्वयनको अवस्था के छ भनेर हेर्ने हो भने त्यसको अवस्था के छ भनेर हेर्ने भने राज्यले बनाएको कानुनमा समस्या छैन होइन, तर त्यो कार्यान्वयनमा गएको छैन भने अब त्यो परिवारसँग, व्यक्तिसँग, समाजसँग पुग्यो भने राजनीतिले अब त्यहाँ काम गर्नुपर्छ।
हो, आमाको नाममा नागरिकता हो, कार्यान्वयन
त्यस पछाडि आमाको नामबाट नागरिकताको र पहिचानको, यो पहिचानको सबभन्दा ठुलो उपलब्धिको कुरा हामीले जे गरेका छौँ त्यसको कार्यान्वयनको कुरा हेरियो भने पनि सन्तोषजनक छैन र सजिलै गरी चाहिँ नि मैले चाहँदाखेरि आमाको नामबाट मैले नागरिकता प्राप्त गर्न सकेँ अथवा एउटी आमाले आफ्नो बच्चालाई चाहिँ नागरिकताको पहिचान दिन सकिन् भन्ने अवस्था छैन। त्यहाँ नीतिगत समस्या छ भने त्यहाँ पनि हेरौँ भन्ने कुरा हो। सहभागिताको सन्दर्भमा अघि हामीले भन्यौँ होइन, 1/3 पार्टिसिपेसनको अवस्था के छ सबै ठाउँमा भन्ने गरी हेऱ्यौँ। त्यसैले बनेका कानुनहरू जे छन् त्यसको प्रभावकारी कार्यान्वयन, त्यो कानुनको कार्यान्वयनका लागि केही समस्याहरू देखिएका छन् भने त्यसमा नीतिगत सुधार गर्नुपर्छ। अहिले पनि थुप्रै कानुनहरू बन्न बाँकी छन्, अहिले पनि थुप्रै त्यो कानुनलाई कार्यान्वयन गर्ने खालका नियमावलीहरू बन्न बाँकी छन्, निर्देशिकाहरू बन्न बाँकी छन्। त्यो कुरा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले हामीले विषयलाई उठाएका हौँ।
यो तपाईँहरूको भेलाको कार्यान्वयन नहुनुको कारण केही निक्रोल गर्यो? जस्तो यो लेखन गर्ने काममा जो सक्रिय भए तिनै मान्छेले शासन गरे। मैले लेखेको कुरा मैले त मरिहत्ते गरेर कार्यान्वयन गरेर लाग्नुपर्ने हो, तर उसैले कार्यान्वयनमा बाधा पुर्याइरहेको देखिन्छ। तपाईँहरूको निचोड चाहिँ के हो?
यस्तो छ, हामीले चाहिँ एउटा कुरा के हो भन्दाखेरि जस्तो कानुन को कार्यान्वयनको पाटोको कुरा गर्ने हो भने समाज र कानुनको सम्बन्ध अन्योन्याश्रित हुन्छ होइन। र हाम्रो समाजमा रहेको जस्तो कानुनी हिसाबले हामीले चाहिँ दस्तावेजको हिसाबले हामीले हाम्रो मुलुकबाट पितृसत्ताको पनि अन्त्य गऱ्यौँ, हामीले हाम्रो मुलुकबाट सामन्तवादको पनि अन्त्य गऱ्यौँ, हामीले त हाम्रो मुलुकबाट अनेकौँ खालको विभेदहरूको अन्त्य गऱ्यौँ नि। तर त्यो कानुनी र राजनीतिक हिसाबले गरिएका व्यवस्थाहरूलाई सांस्कृतिक रूपान्तरणको पाटोबाट हेऱ्यौँ भने हामीले त्यहाँ काम कम गरेछौँ भन्ने मलाई लाग्छ। र अहिले पनि के हो भन्दाखेरि हामीमा रहेको त्यो पितृसत्ताको बलियो जग छ नि, त्यो जग चाहिँ कायम छ र त्यसलाई धेरै हल्लाउन सकिएको छैन।
त्यो कायम छ।
त्यसलाई सामाजिक मान्यताहरू
त्यो चाहिँ दुईटा हिसाबले, एउटा प्रशासनिक र अर्को राजनीतिक, दुइटैमा छ अथवा राजनीतिले प्रशासनलाई
हो। त्यही मैले जोड्दै थिएँ, हो मैले जोड्दै थिएँ, राजनीतिक तह तुलनात्मक रूपमा प्रगतिशील छ, किन भन्दा ऊ चाहिँ जनताले जे भनेका छन् त्यो कुरा चाहिँ नि उसले इन्टर्नलाइज गरेको छ, यो संविधानले पनि त्यो कुरा गरेको छ। अब हाम्रो चाहिँ प्रशासनिक नेतृत्वको कुरा गर्नुहुन्छ भने प्रशासनिक नेतृत्वमा भएका धेरैलाई के लाग्छ भने यो त मेरा कारणले नै थेगिएको छ, मैले अलिकति छोडिदिने बित्तिकै त यो त बर्बाद हुन्छ भन्ने कुरा उसलाई लाग्छ र पुराना मान्यताहरूमा जति अडिन सको यो देशलाई मैले त्यति बलियो बनाइरहेको छु भन्ने खालको हाम्रो चाहिँ नि प्रशासनिक नेतृत्वको एउटा तह छ। यो चाहिँ नि हामीले धेरै कुरामा हो, धेरै धेरै कुरामा हामी अनुभूत गर्न सक्छौँ, सङ्घीयताको कार्यान्वयनको कुरादेखि लिएर यस्ता धेरै कुराहरूमा गर्न सक्छौँ।
तपाईँको प्रदेशको तपाईँ पूर्व मन्त्री भएको अनुभव पनि हो,
तर हामीले प्रशासनिक नेतृत्वलाई दोष दिन मिल्दैन। किन मिल्दैन भने यसको समग्र नेतृत्व त राजनीतिक तहले गरेको छ।
राजनीति हो।
प्रशासनिक तहमा रहेको यो मनोवैज्ञानिक समस्यालाई चिनेर राजनीतिक नेतृत्वले यसको चाहिँ नि समाधान गर्नेतर्फ लाग्नुपर्छ र प्रशासनिक नेतृत्वलाई दोष दिएर उम्किन मिल्दैन र हामीमै रहेको चाहिँ नि धेरै कुराहरू भत्काउन बाँकी छ।
मूल यसको कार्यान्वयन नहुनुको पाटो राजनीति र राजनीतिक नेतृत्व हो, निष्कर्षमा त्यो निकाल्नु छ।
यसलाई कार्यान्वयनको पाटोबाट पनि यस्तो सबै कुराहरू चाहिँ नि कार्यान्वयन भएका छैनन् भनेर गयौँ भने फेरि हामी गलत ठाउँमा पुग्छौँ। धेरै उपलब्धिहरू भएका छन्, त्यो उपलब्धिहरूमा गौरव पनि गर्न सक्नु पर्यो, हामीले गौरव पनि गर्न सक्नु पर्यो। जस्तो अहिले पछिल्ला उपलब्धिहरूलाई तपाईँ बदलिएका मान्यताहरूलाई हेर्नुहुन्छ भने पनि नेपालको पितृसत्तालाई त जबरजस्ती धक्का दिने खालका चाहिँ नि अनेकौँ कुराहरू छन्। नेपालको चाहिँ यो सामन्तवादी चिन्तनलाई जबरजस्त धक्का दिएका अनेकौँ उदाहरणहरू छन् जसको नेतृत्व चाहिँ राजनीतिक नेतृत्वले गरेको थियो। तपाईँ संसदको यही सङ्कल्प प्रस्तावको कुरा गर्नुहुन्छ भने पनि सिङ्गो संसदको सङ्कल्पको कुरा हो नि त, तर कार्यान्वयनको पाटोमा प्रभावकारी हिसाबले र यसलाई गम्भीरताका साथ राजनीतिक नेतृत्वले लिने कुरामा त्यो हिसाबले लिएको भए यो कार्यान्वयनमा चाहिँ धेरै अगाडि जान सक्थ्यो भन्ने लाग्छ। विशेष गरी आमाको नामबाट नागरिकताको विषयमा
जुन जति सांसदहरू सङ्कल्प प्रस्तावको पक्षमा उभिए, कार्यान्वयनको पक्षमा निरन्तर त्यही संसदमा उहाँहरू उभिएको भए त एउटा बाटो लाग्थ्यो।
जरुरी थियो, त्यो जरुरी, त्यो खबरदारी जरुरी थियो, त्यो कानुनहरूको कार्यान्वयनको निरन्तर अनुगमन र मूल्याङ्कन जरुरी थियो र हामीले हाम्रो सिङ्गो सम्पूर्ण यो प्रशासनिक संरचनाहरू जहाँ चाहिँ यी विषयहरू हुन्छन् त्यो ठाउँमा चाहिँ निरन्तर हामीले चाहिँ एक हिसाबको अनुगमनको चाहिँ जरुरी थियो।
हो।
त्यो कुरा चाहिँ कमजोरी भयो भन्ने लाग्छ।
अब यो समग्र मुलुकको नीति, संविधान, विधि कार्यान्वयनको कुरा भयो। तपाईँहरूको पार्टीभित्र म आउँछु यसैलाई टेकेर। तपाईँहरूको पार्टीमा पनि त तपाईँहरूले जे अहिले संविधान को समग्र सहभागिता, प्रतिनिधित्वको कार्यान्वयनको कुरा गर्नुहुन्छ, त्यो उदेक लाग्दो छ नि पार्टीभित्र पनि, त्यसको निचोड चाहिँ के निकाल्नुभयो?
होइन, यस्तो छ, उदेक लाग्दो भन्ने शब्दसँग चाहिँ म सहमत छैन। होइन, नेकपा एमालेका तपाईँले संरचना यस्तो हो, नेकपा एमालेलाई तपाईँले इतिहासका हिसाबले बुझ्नुहुन्छ भने पनि लैङ्गिक विषयमा र महिलाहरूको सहभागिताका सन्दर्भमा सबैभन्दा बढी सिरियस, गम्भीर र यसलाई कार्यान्वयनमा लैजानुपर्छ भन्ने पार्टी कम्युनिस्ट पार्टी हो, नेकपा एमाले हो भन्ने कुरामा म दावा गर्छु।
तर
किनभने हामीले स्थापना कालमै मोतीदेवी संस्थापक सदस्य हुनुहुन्थ्यो, त्यस पछाडिका प्रत्येक आन्दोलनहरूमा महिलाहरू जोडिँदै आउनुभयो र त्यो अनुसार हामीले हेर्दै पनि आयौँ। अब मैले यहाँनिर राख्न खोजेको कुरा के हो भने अहिले पछिल्लो समयमा आएर हेर्दाखेरि नेकपा एमाले त्यो पार्टी हो जसले संसदले सङ्कल्प प्रस्ताव पारित गर्यो नि, आमाको नामबाट नागरिकता लगायतका, त्यस पछाडि एक तिहाई सहभागिताको, विभेदकारी कानुनको खारेजीको कुरा, हिंसाको अन्त्यका कुरा, यी विषयहरूलाई पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेको कुरा हो। होइन, पार्टी कुनै पनि पार्टीले त्यति बेला निर्णय गरेका थिएनन्। त्यस पछाडि हाम्रै पार्टी हो नि त, राष्ट्रपति बनाउने पार्टी त हाम्रै पार्टी हो। तपाईँले स्थानीय तहमा हेर्नुहुन्छ भने, संसदभित्र हेर्नुहुन्छ भने पनि सबैभन्दा बढी निर्वाचित कहाँबाट छन् भन्दाखेरि एमालेबाटै छन्। तपाईँले सांसदको कुरा गर्नुहोस्, स्थानीय तहका प्रमुखहरूका कुरा गर्नुहोस्, त्यस पछाडि पार्टीमा चाहिँ सबभन्दा पहिला एक तिहाई सहभागिताको ग्यारेन्टी गर्ने पार्टी पनि हाम्रै पार्टी हो। अहिले हामीले प्रदेश र जिल्ला तहमा अनिवार्य पदाधिकारीको व्यवस्था हुनुपर्दछ भनेर पनि हामीले त्यसलाई नीतिगत रूपमा मात्रै होइन, व्यवहारिक रूपमा कार्यान्वयन गर्ने पार्टी पनि नेकपा एमाले हो। यहाँनिर प्रश्न के हो भने नेकपा एमाले अरूले भन्दा उत्कृष्ट हिसाबले लैङ्गिक समावेशिताको कुरालाई ध्यान दिएको छ। अब हामी कहाँ आइपुग्यौँ र अब पार्टीले के गर्नुपर्छ भन्ने कुरा हो। अब हामी हिजो प्रतिनिधित्वको कुरा गर्थ्यौँ, त्यसपछि हामी सहभागितामा पुग्यौँ, 1/3 पुग्यौँ। अब हामी चाहिँ नेतृत्व विकासतर्फ हामी लम्किनुपर्छ भन्ने कुरा हो। जस्तो एमाले धेरै राम्रो गरेको छ, सहभागिताको हिसाबले हेर्नुहुन्छ भने। तर पनि एमालेमा अहिले 60वटा जस्तो जिल्लाहरूका जिल्ला अधिवेशनहरू सम्पन्न भइसक्यो। जम्मा चाहिँ नि एकजना मान्छे मात्रै जिल्लाको अध्यक्ष हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ।
हो, नेतृत्वमा हुनुहुन्छ।
हाम्रा जनसङ्गठनहरू 23वटा जनसङ्गठनहरूमध्ये अखिल नेपाल महिला सङ्घलाई छोडेर हेर्ने हो भने एउटा सङ्गठनमा मात्रै महिला अध्यक्ष हुनुहुन्छ। जनसङ्गठनका विभिन्न तहका संरचनाहरूको कुरा गर्ने हो भने अवस्था त्यही छ भने अब हामी महिला जुन हिसाबले हामीले सहभागिता गरायौँ त्यो सहभागितालाई नेतृत्व विकासको तहमा कसरी पुर्याउने भन्ने कुरामा अब एमाले विशेष योजना बनाएर लाग्नुपर्छ भन्ने पनि हाम्रो निष्कर्ष हो। अब यहाँनिर हामीले एउटा निकालेको अर्को निष्कर्ष पनि के हो भने हामीले आम भेलामा सहभागी हुनुभएका आम महिलाहरूलाई भन्यौँ होइन, आम हामीले चाहिँ नि प्रतिनिधिहरूलाई भन्यौँ। के भन्यौँ भने हामी सहभागिताको तहसम्म एउटा व्यवस्था गरेर गयौँ। अब हाम्रा लागि अध्यक्ष बनाउने पनि रिजर्भेसनको व्यवस्था हुन्छ त, त्यो कुरा
हो,
उचित हुन्छ त? अब त हामीले जुन अवस्थामा हामीले समावेशीका हिसाबले सहभागितामा यति ठुलो सङ्ख्यामा आइपुग्यौँ, अब त हामी आफूलाई प्रतिस्पर्धी क्षमता विकास गरेर अब नेतृत्वका लागि हामी तयार छौँ भन्ने म्यासेज दिनुपर्छ। त्यसको लागि नीतिगत हिसाबले महिलाहरूको नेतृत्व विकास हुन सक्ने कार्यक्रमहरू ल्याउने, त्यसलाई फ्रेन्डली बनाउने पार्टीले सङ्गठनहरूले गर्नुपर्छ र स्वयं व्यक्तिले पनि सबभन्दा धेरै मेहनत मैले गर्नुपर्छ, सबभन्दा बढी म खट्नुपर्छ, सबभन्दा बढी मैले गर्नुपर्छ भन्ने नठानिएन भने त यत्रो पितृसत्ता, यत्रो सामन्तवाद, यत्र अवशेषहरू बाँकी रहेको समाजमा नेता बन्न गाह्रो हुन्छ नि त। त्यसैले त्यो आत्मविश्वासका साथ गरौँ भनेका छौँ।
त्यो त्यसो हुँदा
र यो सन्दर्भमा हामीले
समग्र राजनीतिमा पनि एमाले भित्र पनि महिलाहरू नेतृत्व तहमा नपुग्नु र पुगे पनि स्थापित भइ नरहनु दुईटा कारण तपाईँहरूले अघि तपाईँ 1/3 भन्नुहुन्छ, तपाईँहरूकै डेटाले 27% भन्दा बढी सहभागिता छैन भनेर तपाईँहरूले नै भन्नुभएको छ।
हो यसमा म आउँदै थिएँ। हामीले यसमा के गरेका छौँ भन्दाखेरि पार्टीले त जब संवैधानिक व्यवस्था पनि थियो, एक तिहाई सहभागिताको ग्यारेन्टी गर्यो। तर प्रश्न के उठिरहेको छ भन्दा पार्टी सदस्य चाहिँ नि 1/3 नहुने, कमिटीमा मात्रै 1/3 कसरी, यो त धेरै जायज प्रश्न हो भन्ने हामीले लिनुपर्छ।
हो
संवैधानिक हिसाबले गरेको कुरालाई त हामीले कार्यान्वयन गऱ्यौँ। त्यसैले हामीले यो बेलाको एउटा निष्कर्ष के हो भने हाम्रो पार्टी संरचनामा जम्मा 27% मात्रै सङ्गठित सदस्य हुनुहुन्छ।
हो
अब यसलाई 50% पुर्याउने चाहिँ नि योजना बनाऊ र त्यो योजनामा सबै लागौँ भन्ने खालको एउटा निष्कर्ष निकालेका छौँ। त्यस पछाडि अहिले भएको नेतृत्व, अहिले जुन हामीले चाहिँ नि ठुलो सङ्ख्या ल्याएका छौँ, त्यो सङ्ख्यालाई प्रतिस्पर्धी कसरी बनाउने र त्यसलाई गुणात्मक कसरी बनाउने त्यो उपस्थितिलाई भन्ने कुरामा विशेष योजना ल्याउँ भनेर भनेका छौँ र हामी त्यसमा लाग्छौँ।
हो, म त्यही अघिको प्रश्न त्यसैमा आउन खोजेको थिएँ खास। तपाईँहरू नेतृत्वमा पुग्नुहुन्छ र नेतृत्वमा पार्टीभित्रैबाट अघि तपाईँले भनेको पार्टीभित्रको यो समग्र समाजको प्रतिसत्ता पार्टीभित्र पनि छ र त्यसले तपाईँहरूलाई काहीँ न काहीँ महिला नेताहरूलाई रोकिरहेको छ। तपाईँहरू अघि बढ्न ठ्याक्कै जहाँ पुग्नुहुन्छ त्यहाँबाट लामो समय पज भएको देखिन्छ र नेतृत्व तहमा पुग्न त अघि तपाईँले पनि थुप्रै तथ्याङ्क दिनुभयो, सकिएकै छैन, सकिएका मान्छेहरू त्यहीँ स्थापित भएको छैनन्। यो चाहिँ पार्टीभित्रको पुरुष सजिलो भाषामा भन्ने हो भने नेताहरूका कारणले हो त?
होइन, म त पुरुष नेताहरूको कारणले भन्ने ठान्दिनँ होइन। यो पितृसत्ता भनेर भनिन्छ नि, पितृसत्ता भनेको पुरुषले मात्रै यसको चाहिँ नि पुरुषको दिमागमा मात्रै यो पितृसत्ताको चिन्तन हुन्छ भन्ने होइन।
त्यो सोच हो, त्यो चाहिँ सोच हो।
यो पितृसत्ताले पुरुषलाई केन्द्रमा राखेर बनाइएका हाम्रा चालचलन, संस्कृति, त्यस पछाडि हाम्रा रहन सहन, भाषा, कानुन, यो सबै कुराले हामी सबैलाई त्यो हिसाबले सोच्ने बनाइसकेको हुन्छ। जस्तो भन्नु न, एउटा चाहिँ नि पुरुष चाहिँ पद भएपछि नेता हुन्छ, मैले महिला साथीहरूलाई भन्छु, मेरा धेरै साथीहरूलाई, तर हामी नेता हुने भनेको चाहिँ त्यो पदले नेता भइँदैन, त्यो त आफ्नो क्षमताले केही न केही छ भन्ने नदेखाइकन नेता भइँदैन भने यो पितृसत्ताले निर्माण गरेको हाम्रा लागि चुनौती हो, त्यसलाई सामना गरौँ भन्ने हिसाबले हामीले भन्छौँ। र मलाई लाग्छ नेकपा एमाले पितृसत्तात्मक हिसाबले कति प्रभावित छ भनेर हेर्नुहुन्छ भने पार्टीका दस्तावेज, पार्टीका निर्णयहरू, यता यो कुरा हेर्नुहुन्छ भने नेकपा एमाले नीतिगत रूपमा पितृसत्ताबाट धेरै पर छ, त्यो हामीले त्यसलाई धेरै अगाडि नै हामीले छोडिसक्यौँ भने पनि हुन्छ। तर समाज त यही हो, तर समाज त यही हो होइन, हाम्रा सामाजिक अवस्थाहरू त यही हुन्।
तर व्यवहारमा त देखिरहेछ नि त।
त्यही भएर यो बेलामा हामीले एउटा छलफल के गर्यौँ भने महिला हुनु र पुरुष हुनुका भिन्नताहरू के हुन् त, होइन? महिलाले सङ्गठनमा काम गर्नु र पुरुषले काम गर्नुको भिन्नता के हो नि त? महिलाको त प्रजननको चाहिँ उसको जिम्मेवारी छ। त्यो प्रजननको जिम्मेवारीको अवधिलाई उसको चाहिँ निष्क्रिय अवधिको रूपमा गणना गर्ने हो भने त सँगै भएको एउटा साथी त दौडेर कहाँ पुगिसकेका हुन्छ नि त। त्यसलाई हामी कसरी पार्टी कामको सन्दर्भमा जोड्न सक्छौँ? महिलाका सन्दर्भमा भएका खास गरी भन्नुहुन्छ भने यति बेला आइपुग्दाखेरिको एउटा महत्त्वपूर्ण कुरा हेर्नुहुन्छ भने अहिले धेरै महिला साथीहरूले भन्नुहुन्छ घरायसी कामको साझेदारीको कुरालाई हामीले चाहिँ नि घर घरमा यसलाई कार्यान्वयन गराउन सकेनौँ भने महिला कसरी सँगै दौडिने स्थिति प्राप्त हुन्छ त? त्यसैले गर्दाखेरि हामीले यो भेलामा उठाएका छौँ महिलाका विशेष अवस्थाहरूको सम्बोधन कसरी गर्ने पार्टीले, सङ्गठनले उसलाई उसको त्यो अवधिलाई पार्टी कामको निष्क्रिय अवधिको रूपमा गणना नगर्ने गरी कसरी जाने। त्यस पछाडि हाम्रा घरहरूमा रहेको हिजो सामन्त र पितृसत्तात्मक संरचनाले निर्माण गरेको त्यो कार्यविभाजन छ नि, परम्परागत कार्यविभाजन हो, त्यसलाई कसरी भत्काउने? बच्चाको कुरा, घरभित्रको चाहिँ नि मसिनो घरायसी कामको कुरा चाहिँ सबै महिलाको काम हो भनेर भन्ने हो भने त महिला त डबल बोझमा छ नि त। अहिले त घरको काम छ, उसको आफ्नो करियर छ, पोलिटिक्स छ, त्यस पछाडि बच्चा छ भन्ने हिसाबले हेर्ने हो भने हो।
त्यसलाई नयाँ तरिकाले व्याख्या गर्नु पर्यो।
त्यो भएर हामीले के भनेका छौँ भने घरभित्रको परम्परागत कार्यविभाजनलाई भत्काउँ, सिङ्गो पार्टी पङ्क्ति यो कुरामा बोलाउँ र यसलाई एउटा अभियानको रूपमा लैजाउँ भनेर भनेका छौँ। त्यसैले नीतिगत हिसाबले, कानुनी हिसाबले बाधा भन्दा नि आज व्यवहारिक हिसाबले र हाम्रा परम्परागत अभ्यासहरूमा कहाँ समस्याहरू छन् भन्ने कुरालाई अब भत्काउनतिर लागौँ भन्ने पनि आह्वान हो।
तपाईँहरूले हिंसा अन्त्यलाई बडो गम्भीरतापूर्वक र प्राथमिकताका साथ उठाउनु भएको छ भेलामा। तपाईँहरूको छलफलमा पनि उठ्यो र पछाडि घोषणामा पनि तपाईँहरूले उठाउनु भएको छ। हिंसा म गर्दै गर्दिनँ, सहन्न र प्रतिकार गर्छु भन्नुभएको छ। तर कतिपय सन्दर्भमा तपाईँहरूको पार्टीभित्रैका कतिपय नेताहरूले महिलामाथि गरेको हिंसाको संरक्षण पार्टीले गर्यो भनेर आइरहन्छ, तपाईँहरू बोलेको कहीँ सुनिँदैन
यस्तो छ, यो हिंसाको कुरालाई यसलाई हामीले चाहिँ सबै पाटोबाट कुरा आओस् भनेर छलफल गऱ्यौँ होइन। एउटा हिंसाको चाहिँ परम्परागत स्वरूपभित्र मात्रै रहेर हामीले यसको समाधान गर्न सक्छौँ कि सक्दैनौँ भन्दा हिंसाको स्वरूप चाहिँ बदलिँदै गयो, त्यो बदलिँदै गएको अनुसारको स्ट्राटेजी बनाउनुपर्छ भन्ने कुरा हामीले एउटा निष्कर्ष निकाल्यौँ। जस्तो हिजो चाहिँ नि महिलामाथिको हिंसाको कुरा गर्दा घरभित्र श्रीमानले श्रीमतीलाई गर्ने व्यवहार, सासूले बुहारीलाई गर्ने व्यवहार, यस्तै यस्तै कुरामा आउँथ्यो भने अब त कहाँ गयो भन्दाखेरि अब महिला जहाँ छन् त्यहाँ सर्यो।
मात्रै आउँथ्यो। हो हो,
हिजो महिला घरभित्र थिए त्यहाँ बढी थियो, अब महिला घरबाट बाहिर निस्के, वर्क प्लेसमा निस्के। तपाईँ अहिलेको सामाजिक सञ्जाल हेर्नुहोस् होइन, अब त्यस पछाडि चाहिँ नि महिलाहरूले काम गर्ने कार्यालय हेर्नुहोस्, सार्वजनिक स्थल, यो सबै हेर्नुहुन्छ भने यी ठाउँहरूमा पनि अब यो घरभन्दा बाहिर चाहिँ हिंसा हुनै सक्दैन है भन्ने दिमागमा राखियो भनेदेखि फेरि महिलाहरू चाहिँ नि अप्ठ्यारोमा पर्छन् भन्ने निष्कर्ष निकालेर हामीले हिंसाको बदलिँदो रूप के छ त्यो रूपअनुसार हाम्रो स्ट्राटेजी बनाउनुपर्छ भन्ने कुरा पनि हामीले यसलाई एउटा निष्कर्षको रूपमा निकालेका छौँ।
कार्यालय, सार्वजनिक स्थल, दल सबैतिर सर्यो।
अब तपाईँले भने जस्तो पार्टीभित्रको अवस्था के छ भन्ने हो भने तपाईँहरूले हाम्रो रिजोल्युसन हेर्नुभयो भने थाहा पाउनुहुन्छ। हामीले त्यसमा पनि प्रश्न भनेका छौँ, पार्टीको आफ्नो आचार संहिता छ, 9औं महाधिवेशनले पारित गरेको, त्यसलाई अलिकति रिभाइभ गर्नुपर्ने छ भने पनि गरौँ र पार्टीभित्र हुने जनसङ्गठनहरूभित्र महिलाहरूमाथि चाहिँ नि त्यस्तो अवस्था छ भने पनि यसलाई चाहिँ नि राज्यको कानुनले कारवाही गर्ने खालको वातावरण बनाउने कुरामा हामीले सहयोग गर्नुपर्छ।
हो,
त्यस पछाडि पार्टीभित्रै पनि यो त फलामी अनुशासन भनेर चिनिएको पार्टी हो नि त, यो कुरामा काहीँ कतै कमी कमजोरी छ भने हामीले खबरदारी गरेका छौँ। यो चाहिँ नि सहन नमिल्ने कुरा हो, यो सहन हुँदैन भन्ने कुरा
तपाईँले दुईटा कुरा भन्नुभयो रचनाजी, छ भने हिंसा छ भने र त्यो काहीँ न काहीँ कतै छ भने, छ कि छैन?
देखिन्छ, देखियो भने हामीले त्यसमा होइन यस्तो यस्तो लाग्छ।
छ भने तपाईँलाई चाहिँ
अब यही समाजको संरचनाको जगमा उभिएको पार्टी हो हाम्रो होइन। व्यक्तिगत रूपमा काहीँ कतै त्यस्ता घटनाहरू हामीले सुन्ने पनि गरेका छौँ, तपाईँले पनि त्यसमा भन्नुभयो होइन, हामीले सुन्ने गरेका छौँ।
नाम लिनु परेन, केही पात्रहरूसँग जोडेकै छ नि।
तर हामी के चाहन्छौँ भन्दाखेरि त्यसो हो भनेदेखि यसलाई चाहिँ नि राज्यले चाहिँ नि कानुनी एउटा प्रक्रियामा लैजानुपर्छ र त्यसका लागि हामी बाधक बन्नुहुन्न भन्ने कुरामा हामीले निष्कर्ष निकालेका छौँ। अब पार्टीभित्र चाहिँ तपाईँ बोलेको सुनिँदैन भन्नुभयो, हामी सम्बन्धित ठाउँमा बोल्छौँ यस्ता विषयमा होइन।
तर तपाईँहरूले बोलेको कि सुनवाई भएन कि
र एउटा कुरा के हो भने यी विषयहरूलाई चाहिँ नि कानुनी हिसाबले छानबिनको सन्दर्भमा नेकपा एमाले संस्थागत रूपमा बाधक छैन भन्ने कुराको निष्कर्ष चाहिँ म ढुक्कका साथ भन्न सक्छु।
कानुनी पाटोमा जाने कुरा, कानुनी पाटोलाई सघाउने कुरा त्यो अर्को पाटो भयो। तर पार्टीभित्रै तपाईँहरूको अनुशासन आयोग छ, तपाईँहरूका संरचना अनुसार त्यो कुरा उठ्ने प्रक्रिया छ, सुनवाई गर्ने संयन्त्र छ। त्यहाँभित्र छलफल गरेर पार्टीले यो मुद्दामा लैङ्गिक हिंसासँग जोडिएको फलानो व्यक्तिले फलानो व्यक्तिसँग अथवा यो सवालसँग हिंसा गरेको देखेको कारणले तत्काल पार्टी यो कारबाही प्रक्रियामा अगाडि बढ्छ भनेको आजसम्म एउटा त सुनिएको छैन,
होइन, यस्तो छ, कतिपय चाहिँ नि आन्तरिक हिसाबले यस्ता कुराहरू अगाडि बढेका पनि छन्, होइन, कतिपय कुराहरू अगाडि बढेका पनि छन्।
बाहिर भनिँदैन
पार्टीमा जुन जुन संरचनाहरू जे जे कामका लागि भनेर हामीले बनाएका छौँ ती संरचनाहरूले आफ्नो काम गरिरहेका पनि छन्। त्यो भएर मलाई
भने गोप्य रूपमै गरेका छन्, बाहिर मान्छेले थाहा पाउनु पर्दैन
लाग्छ यो यी विषयहरूमा पार्टी चाहिँ नि एकदम आँखा चिम्लिएर जे भइरहेछ, केही भएको छ भने पनि ठिकै छ भनेर बसेको छैन र हामीले जेका लागि भनेर बनाएका संरचना छन् तिनले आफ्नो काम गरिरहेका छन्। र यसमा चाहिँ नि मुख्य कुरा के हो भने तपाईँ पार्टीको पोजिसनको कुरा गर्नुहुन्छ भने हामीले गोदावरीमा सम्पन्न गरेको राष्ट्रिय प्रतिनिधि परिषदको बैठकको एउटा महत्त्वपूर्ण विषय के हो भने 2081 पार्टीको आन्तरिक शुद्धिकरणको वर्ष बन्नेछ भनेर हामीले निष्कर्ष निकालेका छौँ र त्यो चाहिँ व्यक्तिको आचरण, व्यक्तिको व्यवहार, त्यस पछाडि व्यक्तिका चाहिँ नि आफ्ना हो होइन, यो जे जे हुन्छ त्यो चाहिँ नि तपाईँले भने जस्तो जे जे हुन्छ ठिकै हुन्छ भन्ने ठाउँमा पार्टी छैन।
भन्नुभएको छ। अहिलेसम्म जे भयो भने अब हेर्दै जानुहोस् भन्ने तपाईँको जवाब
यस्ता विषयहरू दण्डनीय हुन्छन्, यस्ता विषयहरू चाहिँ नि अपराधजन्य हुन्छन् भन्ने कुरामा पार्टीले निष्कर्ष निकालेर यो 2081लाई शुद्धिकरणको वर्ष बनाउने भने पछाडि नेकपा एमाले संस्थागत हिसाबले यस्ता कुरामा सहिष्णु, यस्ता कुरालाई चाहिँ नि सहनशीलताका साथ हेर्दैन भन्ने कुराको निष्कर्ष निकाल्न सकिन्छ।
अगाडि बढ्छ। छलफल गर्दा गर्दै हामी अन्तिममा आयौँ, तर एउटा विषय चाहिँ तपाईँलाई यो भेलाको सन्दर्भमा कुरा गर्दा सोध्नै पर्छ, अन्तिममा हुँदा पनि जस्तो लाग्छ। तपाईँहरूले पूर्व राष्ट्रपतिलाई प्रमुख अतिथि बनाउनु भयो, पार्टी अध्यक्षलाई चाहिँ विशिष्ट अतिथि मात्रै बनाउनु भयो। पूर्व राष्ट्रपतिलाई तपाईँहरू राजनीतिमा तान्दै हो कि उहाँ राजनीतिमा आउँदै हो?
होइन, हाम्रो कार्यक्रममा त हामीले अब जेठ 16 को सङ्कल्पको विषयमा हाम्रो कार्यक्रम थियो। त्यो सङ्कल्प प्रस्ताव नै उहाँले राखिसके पछाडि उहाँ पूर्व राष्ट्रपति भइसक्नु भएको छ।
तर त्यो त एमालेका महिलाहरूको भेला हो नि, जे भयो भने
हामीले कार्यक्रममा बोलाउने कुरामा चाहिँ जुनसुकै दलले बोलाउने कुरामा पनि हक राख्छौँ। उहाँ चाहिँ नि देशको अभिभावकको हिसाबले भन्ने ठान्यौँ। हामीले चाहिँ नि हाम्रो पूर्व नेता पनि हो, अखिल नेपाल महिला सङ्घको 18 वर्षसम्म उहाँ अध्यक्ष पनि भएको हो। त्यो हिसाबले हामीले उहाँलाई निमन्त्रणा गऱ्यौँ, उहाँ आउनुभयो। हामीले कार्यक्रम चाहिँ नि गरिमाका साथ सम्पन्न गऱ्यौँ।
पार्टीकै कार्यक्रममा पार्टी अध्यक्षभन्दा माथि पूर्व राष्ट्रपतिलाई राख्नु पनि त रामवरण यादवलाई तपाईँ प्रमुख अतिथि बनाउन सक्नुहुन्छ एमाले?
तर यहाँनिर होइन, यस्तो हामीले विषयअनुसार हामीले त्यो गऱ्यौँ, र उहाँप्रतिको चाहिँ सम्मान पनि हो। त्यो के अर्थमा सम्मान भन्दा सिङ्गो पार्टीले गरेको सम्मान हो। उहाँले हिजो यो महिला आन्दोलनको क्षेत्रमा जे योगदान गर्नुभयो त्यसका लागि सिङ्गो पार्टीले पूर्व राष्ट्रपतिज्यूलाई सम्मान दिएको हो भन्ने हिसाबले लिँदाखेरि हुन्छ भन्ने मलाई लाग्छ।
अब राजनीतिमा आउने कुरा
र राजनीतिमा आउने कुरा चाहिँ मैले निष्कर्षमा यति मात्रै भन्छु कि यो कार्यक्रम हामीले राखेको राष्ट्रिय महिला भेला विद्या भण्डारीलाई राजनीतिमा सक्रिय बनाउने उद्देश्यका साथ आयोजना गरिएको भेला होइन र उहाँ पनि राजनीतिमा आउनका लागि भनेर एकदम म आउँदैछु है भनेर यो कार्यक्रममा सहभागी हुनुभएको भन्ने मलाई लाग्दैन।
त ढोका त खुल्यो नि त।
यद्यपि के हो भने हामीले यो कार्यक्रम त्यसका लागि आयोजना गरेका होइनौँ। राजनीतिमा आउने नआउने, सक्रिय हुने नहुने भन्ने कुरा उहाँको व्यक्तिगत निर्णयको कुरा हो। उहाँको व्यक्तिगत निर्णय उहाँलाई नै छोडिदिउँ।
एमालेका आम महिला नेता कार्यकर्ताको चाहना चाहिँ अर्थ छैन।
होइन, उहाँ चाहिँ नि अब पूर्व होइन, हाम्रो चाहनाको कुरा गर्दाखेरि त कुनै न कुनै हिसाबले उहाँ हाम्रो अभिभावकको रूपमा रहनुपर्छ भन्ने हामीले ठान्दछौँ, अभिभावकै रूपमा हुनुहुन्छ।
तपाईँहरूको चाहनाको कुरा गरेँ मैले।
अब उहाँ चाहिँ नि राजनीतिमा सक्रिय हुने नहुने भन्ने कुरालाई हाम्रो चाहनाले, हाम्रो चाहिँ नि आग्रहले काम गर्दैन, त्यो उहाँको व्यक्तिगत निर्णयको कुरा हो। त्यसैले यो विषय उहाँकै व्यक्तिगत निर्णयमा छोडिदिउँ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी नेकपा एमाले भित्र भर्खरै सकिएको महिलाहरूको राष्ट्रिय भेला, नेकपा एमाले भित्रको राजनीति र समग्र राजनीतिमा महिलाको उपस्थितिलाई जोडेर कुराकानी गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेषको कुराकानी यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।